निम्ता पञ्चर लाग्यो आजदेखि। भाइटिकाको टिका लगाउन मेरै घरमा यहीँ आएस् होइन त?
आजदेखि बिहान बेलुका यहीँ खाने हो।
हो, 5 दिनसम्म।
यी भाइहरू चाहिँ हाम्रो च्यानल 4को चाहिँ मेन मुटु हुन्, इलेक्ट्रिक डिपार्टमेन्ट। यिनीहरूले केही गरी खुस्काइदियो भने टिभी बन्द।
भाइरल अहिले दाइलाई भाइरल नगरिदिनु।
गणेश, योपालि तिहारमा कति बत्ती हाल्यो बताउ त?
हजुर, यसपालिको तिहारमा लगभग 30 घर जति चाहिँ मालाबत्ती लगाएर चाहिँ झिलिमिली काठमाडौँ सहरलाई झिलिमिली बनाइयो।
त्यो 30 घरमा माला जोड्दाखेरि लगभग बत्तीको लगानी मात्रै भनौँ न
बत्ती खरिद गर्नको लागि एक घर बराबर लगभग 20,000का दरले।
20 तिया 60, ओहो धेरै पैसा हाम्रो। अनि योपालि चाहिँ त्यो प्यालाको बत्ती माटोको उसमा बाल्ने चलन गएछ कि क्या गणेश?
अब माटाको त अब सबै मालाबत्तीहरू मान्छेले रेडिमेडतिर मनस्थिति बनाएको देखिन्छ दाइ। माटाको बत्तीहरू चाहिँ बाल्नमा चाहिँ खासै इन्ट्रेस्ट मान्छेमा छैन।
विदेशी लगानी चाहिँ भित्रियो होइन, अनि व्यापार त चाइनिजको पो नाफा भयो है। चाडबाड हाम्रो।
चाडबाड हाम्रो, तर माला बत्तीहरू अब सस्तो पनि अब चाइनाबाटै ल्याएको बत्तीहरू भयो एक त होइन। अर्को कुरो चाहिँ अब लगाउनदेखि लिएर झन्झट जटिलो कुराहरू सबै सजिलो, घर पनि झपक्क हुने होइन। अब माटाको बत्तीहरू बाल्दाखेरि आगोको डर दुनियाँ हुने होइन, त्यो कारणहरूले गर्दाखेरि अलिक सेफ्टी भएको कुराहरूले गर्दा चाइनिज बत्ती नै अहिले चाहिँ चलेको देखिन्छ है, चलन चल्तीमा।
मैले भक्तपुरमा कुराकानी गर्दाखेरि चाहिँ भक्तपुरको जुन दियो बत्ती बनाउने हाम्रो माटाको काम गर्नेहरूलाई सँग कुरा गर्दा चाहिँ व्यापार घट्यो भन्नुभयो क्या होइन। तर लोड सेडिङ भइदियो भने त फेरि घर अन्धकार हुन्छ, लक्ष्मीले बाटै देख्दैनन् नि है।
अब त्यो त समस्या छ होइन, तर भए पनि अब नेपालमा अहिले तत्काल बत्तीको चाहिँ लोड सेडिङ नभएको कारणले गर्दाखेरि पनि मान्छेको बत्तीप्रति नै आकर्षित भएको देखिन्छ एउटा। अर्को कुरो चाहिँ अब माटाको चाहिँ ऊ गर्दाखेरि अब आफैले बनाउनु पर्ने त्यसको लागि, अनि त्यो झन्झट अब त्यतिखेर नभ्याइने भएको कारणले गर्दाखेरि पहिले एक्स्ट्रा मेन पावर टेक्निसियनहरू लाएर नै बत्तीको चाहिँ काम गर्ने चलन अब लगभग बढेको छ दाइ।
हामीले च्यानल 4मा माटोको बत्ती नि बाल्यौँ, इलेक्ट्रिक बत्ती पनि बाल्यौँ नि होइन त?
एकदम दाइ,
बत्ती जान्छ कि जाँदैन टेलिभिजनमा, एफएममा?
एफएममा अब सायद नजानुपर्ने दाइ, अहिलेसम्मको कन्टेक्स्ट हेर्दाखेरि होइन, तपाईँको चाहिँ यो दीपावली भएपछि बत्ती जाँदैन होला कि भन्ने लाग्छ दाइ।
Thank you Ganesh यो सपोर्टको लागि है।
हस्, thank you दाइ।
हामी इलेक्ट्रिक पसलमै बसेर इलेक्ट्रिक पसलको यो बत्तीको चाहिँ विरोध गरिरहेछौँ। पण्डितजी हुनुहुन्छ है, उहाँ पछाडिपट्टि बसिरहनु भएको छ।
व्यवसाय
कतिको बिक्री भयो योपालि पण्डितजी यो बत्ती बताइदिनुहोस् न।
बत्ती जतिसुकै चाइनाको व्यापार भयो भन्दा पनि पोहोरको जति छैन व्यापार।
किन नेपालीहरूले योपालि दियो बत्तीलाई पनि प्राथमिकता दियो क्या?
होइन, पुरानो स्टकलाई कन्टिन्युटी दिएर मात्रै हो।
ए भनेपछि एकचोटिको लगानी त्यसपछि प्लान गरेर 3-4 वर्ष 5 वर्षलाई पुऱ्यायो क्या हो?
5 वर्ष त्यसै गरे।
भनेपछि यहाँको स्टक देख्न सकिन्छ है हामीले, यहाँ बत्तीको स्टकहरू छ है।
स्टक यहाँ छ, यो पनि स्टकै हुन्।
ओहो, यत्र यत्र बट्टाहरू त्यही भएर नै होला करोडौँको बत्ती चाहिँ आयात गरियो होइन अब यहाँ हाम्रो देशमा भनेर सुनियो होइन। तर काठमाडौँ यदि घुम्ने हो भने चाहिँ दियो बत्ती चाहिँ कमै मात्रै बाले देखिन्छ। तर
अहिलेको ट्रेनमा यो मालाबत्ती काठमाडौँ सहरभन्दा बाहिर बढी गयो,
ए जिल्लामा
जिल्लामा बढी गयो।
किन होला त्यस्तो?
अब सहरिया के अरे वातावरण बढ्दै गयो गाउँमा, अब नयाँ घर बने, नयाँ
मैनबत्तीको भनौँ न गाउँ गाउँमा त मैनबत्ती ऊ पनि छ।
मैनबत्तीको व्यापार त तपाईँको 90%बाट घटेर 10% झरिसक्यो।
हो,
अब हाल्दाखेरि बत्ती बाल्यो, हावा लाग्ने निभ्ने दुनियाँभर भयो भने त्यो हुँदा यो अहिले रेडिमेड बत्ती बालेपछि न हावा लाग्यो, न केहीले ढल्यो, न निभ्यो।
चाइनाले चाहिँ नेपालीले चाहिँ दियो बत्ती पनि राम्रोसँग बाल्छन् भनेर दियो बत्ती पनि राखेको छन् है। ए बाउ यसो घुमाउ त, यसो ए घुम्दैन, यस्तो दियो बत्ती पनि छ क्या। पुरा चाइनाले के जानेको छैन कि, सब थोक जानेको छ।
आमाको मालाबत्तीको व्यापार एकदम राम्रो छ।
आमाले अहिलेसम्म कति मालाबत्ती बेचिसक्नुभयो?
योमा पनि हात
त्यहाँ गएर।
खै ल्याउँदा
ठ्याक्क सय छ ल।
जुन हेर्ने भोलि भन्छ हुने आउँछन् करौँ।
400 रुपियाँको माला बन्यो अब यो।
375को।
कतिको बन्यो आमा यो? 100?
अहिलेको 150 रुपियाँ ल्याउनु त यहाँ
150 रुपियाँको यो।
250, 250 ल्याउनु त यहाँ कस्तो आराम कहाँ हुन्छ? त्यही 250 लिए भनेको यहाँ करम लागेको।
ठाउँको ठाउँ 200 नाफा गरे भाइ मान्छेहरूले। ठाउँको ठाउँ 200 नाफा गरे क्या
के
माला बेचेर नि।
कसले
50मा किने माला 250मा बेच्ने भएपछि 200 नाफा भएन?
50मा बेचिन् त यो गएर 200 माला किनेर यहाँ 50 रुपियाँ नाफा खानु यहाँ रोटी बज्दैछ।
हो आमा के चालको? आमा के चालको?
अब फेरि त्यसले आयो छोडो नि, म बोल्दिनँ
दसैँमा साग पसल अहिले चाहिँ पुरा यो माला पसल भयो है। आमा के छ हालखबर? पैसा धेरै कमाएको हो?
बोल्दिनँ।
बोल्दिनँ किन?
ल
बोल्न न बोल्न, पैसा कमाएर यो यहाँ राखेर हुन्छ? बोल्नु न अब किन?
बोल्दिनँ बोल्दिनँ। अझै कति बिक्री गरेँ
आमा रिसाउनु भयो जस्तो छ। दसैँमा आमा हिट हुनुभयो क्या हाम्रो यो एरियामा चाहिँ, अनि फस्टाएको छ।
होइन, आमाको यसपालि फुल व्यापार चाहिँ एकदम फस्टाएको छ
फर्स्ट आयो।
त्यही भएर यो साग चाहिँ 2 मुठा मात्रै होइन, त्यो 2 मुठा साग, बाँकी मालै माला।
आज र भोलि हो।
आमा त्यो अघि बजारबाट किनेर लिएर आएको माला चाहिँ फेरि योपालि एउटालाई 3टा बनाएको हो। आमा साँच्चीकै बोल्नुभयो हो आमा? आमा बोल्नु न भने, तपाईँ जति बोल्नुहुन्न त्यति नराम्रो देखिन्छ क्या।
अनि आमा
ल ल लडिएला। आमाको यहाँ फुल देखाउँछु है म। आज एकैचोटि कुकुर पूजा पनि लक्ष्मी पूजा पनि यो वर्ष चाहिँ एकैचोटि परेको छ होइन। त्यो कारणले गर्दाखेरि आमाको व्यापार भ्याइ नभ्याइ छ।
भ्याइन।
अघि एक लट एक धोक्रो चाहिँ आमाले बेचिसक्नुभयो, अनि यो 1 क्यारेट पनि बेचिसक्नुभयो, अब बाँकी यति मात्रै छ। त्यो झोलाको पोको चाहिँ हामीले के भनेको थियौँ भने हामी भरे देउसी खेल्न आउँछौँ, त्यो देउसी खेल्न आउँदाखेरि त्यो झोला खक्रक्क दिनुपर्छ भनेको थियौँ। आमाले जति हुन्छ त्यो बेलामा दिने बेलामा त्यति दिन्छु भन्नुभएको छ। पक्कै पनि यो आमा अब कति बजे खाना खान जाने भन्नु न? खाना खान जान त बोल्न पाइयो नि, आज बोल्दैन नबोल्ने, फ्लप भयो नि त। अब दसैँमा भएको हिट अहिले फ्लप भयो नि त आमा।